नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी।
म मेनुका राउत। प्रारम्भमा मूल खबर। सरकार र प्रतिपक्षबीच दूरी बढ्दा महत्त्वपूर्ण विधेयक अलपत्र, विकास निर्माणमा समेत अवरोध।
अहिले जुन राजनीति भइरहेछ नेपालमा पदको राजनीति त हो, यहाँ अरू के कुरा छ? जनता भोकै छन्।
सुपथ मूल्य पसलप्रति उपभोक्ताको देखिएन आकर्षण, व्यापारीलाई मात्रै पोस्ने काम गरेको आरोप।
खोजेको सामान पनि पाउँदैन हैन, आफूले खोजेको ब्रान्ड पाउँदैन।
रैथाने बिउ संरक्षणका लागि भएन पहल। सूचीकरणमा परेका नयाँ 44 मध्ये 31 प्रजातिका बिउ आयातित।
80% रैथाने जातहरू सदाको लागि हराएर गए।
डेङ्गुका कारण आपतकाल घोषणा गर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रीको प्रश्नोक्ति, नियन्त्रणका लागि सबै संयन्त्र परिचालन गरेको दावी।
जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन।
वायु सेवा निगमको नोक्सानी 5 अर्ब नाघ्यो। सार्वजनिक कम्पनीको मोडलमा लैजान सुधार समितिको सुझाव।
हवाई यातायातको लागि वायु सेवा कम्पनीहरू सञ्चालन गर्नुपर्ने।
सेयर बजारमा आज पनि उल्लेख्य सुधार, नेप्से 22 अङ्कभन्दा बढीले बढेपछि लगानीकर्ता उत्साहित।
धेरै फ्याक्टरहरू हुन्छन् जुन मार्केटलाई असर गरिरहेको हुन्छ।
र अमेरिकासँगको वार्ताका लागि तालिबान सकारात्मक, छलफललाई निरन्तरता दिन तयार रहेको मध्यस्थकर्ताको भनाई। गौतम, नेपालमा राजनीतिक दलहरू मिलेको बिरलै सुन्न पाइन्छ र मिलिहाले पनि त्यो मेलमिलाप चाहिँ लामो समयसम्म रहन सक्दैन।
हो मेनुका, यो चाहिँ हामीले कसरी भन्न सक्छौँ भने अहिलेसम्मको हामीले राजनीतिक दलहरूको सम्बन्धको बारेमा विश्लेषण गर्ने भने ठ्याक्कै यही निस्किन्छ र अझै पछिल्लो समयमा चाहिँ खास गरी सत्ता पक्ष र प्रतिपक्ष बीचको दूरी बढ्दै गएको छ, जसले महत्त्वपूर्ण निर्णयहरू गर्न पनि समस्या परिरहेको जस्तो देखिएको छ। अब हामी एभिन्युज एट 7 को सुरुमा दुई राजनीतिक दलहरू मिल्न नसक्दा महत्त्वपूर्ण विधेयक अलपत्र परेको प्रसङ्गबाट सुरु गर्दैछौँ। पछिल्लो राजनीतिक घटनाक्रमसँगै सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध चिसिँदै गएको छ। प्रतिपक्ष र सरकार बीच हरेक जसो राजनीतिक विषयमा तालमेल नमिल्दा महत्त्वपूर्ण विधेयकहरू समेत पारित गर्न समस्या भएको छ।
सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बीचको दूरी झन बढ्दो क्रममा छ। यसकारण दुई दल बीचको सम्बन्ध चिसिँदै जान थालेको छ। सरकारले आफ्नो सहमति बिना विभिन्न विधेयक ल्याएको भन्दै कंग्रेस असन्तुष्ट बन्दै गएको छ। अझ बाँकेमा जागरण अभियानका क्रममा आफ्ना नेता कार्यकर्तामाथि सत्ता निकट दलका कार्यकर्ताबाटै आक्रमण भएपछि झनै रुष्ट बनेको छ। सरकार प्रतिपक्षसँग दूरी घटाउने भन्दा पनि बढाउने गरी अघि बढिरहेको कंग्रेसको भनाइ छ।
सरकार आफ्नो छायाबाट आफै तर्सिने, आफ्ना गल्ती कमजोरीबाट आफै हतोत्साही हुने र कहिलेकाहीँ प्रतिक्रियावादीहरूको नाममा, कहिले चाहिँ प्रमुख प्रतिपक्षका नाममा, कहिलेकाहीँ व्यवस्थामाथि आक्रमण भयो भन्ने ढङ्गबाट सरकार वास्तवमै रूपमै हो भने अहिले कमजोर भएको छ। अहिले सरकार जनविरोधी भएको छ। अहिले सरकार अत्यन्तै अलोकप्रिय भएर गइराखेको हुनाले पनि सरकार र प्रतिपक्षको बीचमा अहिले असहज स्थिति भएको कुरालाई हामी अनुमान गर्न सक्छौँ।
नागरिकता विधेयक, मिडिया काउन्सिल विधेयकमा सत्तापक्षसँग कंग्रेसले गम्भीर असहमति जनाउँदै आएको छ। अझ भूमि सम्बन्धी विधेयक कंग्रेसको असहमतिका बीच राष्ट्रिय सभाबाट पास भएपछि कंग्रेस थप चिडिएको छ। तर सत्तापक्षले भने कंग्रेसले विरोधका लागि मात्र विरोध गरेको भन्ने गरेको छ।
नेपाली काङ्ग्रेस अहिले पनि के छ भने म देशको प्रमुख पार्टी नै हुँ भन्ने किसिमको चाहिँ उसको मनस्थिति त्यस्तो छ, व्यवहार यथार्थ त छैन। त्यसको एउटा चाहिँ धङधङी नेपाली काङ्ग्रेसमा भइरहेको हुनाले न कुनै इस्यु छ जनताको बिचमा जाँदा, किन प्रमुख प्रतिपक्षको भूमिका त नेपाली काङ्ग्रेस निर्वाह गरिरहेको छैन।
यता विश्लेषकहरू भने सरकार र प्रतिपक्ष बीचको सम्बन्ध चिसिँदै जानुलाई राम्रो संकेत नभएको बताउँछन्। सत्तापक्षले दलीय स्वार्थ भुलेर मुलुकको हितमा नलागे अन्यथा दम्भले विनाशको बाटो रोज्ने विश्लेषकको भनाइ छ।
पर्फर्मेन्सको हिसाबले म कुनै पनि मन्त्रीहरू आजको दिनमा मन्त्रालय चलाउन लायक देखिएन। एकजना पनि मन्त्री चाहिँ इन्क्लुडिङ प्राइम मिनिस्टर पनि। तर अब प्रधानमन्त्रीले यसमा एसर्ट गर्नुपर्छ, त्यो गर्नै पर्छ र मलाई लाग्छ धेरै चाँडै गर्छन्।
राजनीतिलाई चाहिँ व्यवसायको रूपमा प्रयोग गरियो भने पदकै लागि त मान्छे लड्छन्। अहिले जुन राजनीति भइरहेछ नेपालमा पदको राजनीति त हो, यहाँ अरू के कुरा छ? जनता भोकै छन्, भूकम्प पीडितले अहिलेसम्म राहत पाइराखेका छैनन्, बाढी पीडितले अहिलेसम्म राहत पाइराखेका छैनन्, यिनीहरू आफ्नो स्वास्नी लिएर देश विदेश घुमिराखेका छन्। अब त्यस्ताले त योभन्दा अर्को गर्ने भन्ने विषय नै थिएन।
सरकारको काम सबैलाई समेटेर लैजानु हो, तर प्रतिपक्षले पनि विरोधका लागि विरोध भन्दा पनि रचनात्मक रूपमा सरकारलाई आलोचनात्मक समर्थन गर्नुलाई उत्तम संसदीय अभ्यास मानिन्छ। तर नेपालमा भने सधैँ सत्तापक्ष र प्रतिपक्ष दुवै दलीय स्वार्थमा बढी केन्द्रित हुने गरेका छन्। यो लोकतन्त्र र विधिको शासन रक्षाका लागि सकारात्मक संकेत भने नभएको विश्लेषकको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले यथास्थितिमा नागरिकता विधेयक पारित हुन नदिने चेतावनी दिएका छन्। पार्टी संसदीय दलका नेता समेत रहेका देउवाले राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक सरकारले बहुमतको आडमा पारित गर्न खोजे प्रतिकारमा उत्रन सांसदहरूलाई निर्देशन दिएका हुन्। विधेयकमा रहेको अङ्गीकृत नागरिकता सम्बन्धी पार्टीको अडान नछाड्न पनि उनले सांसदहरूलाई सचेत गराए।
बहुमतको आडमा चाहिँ नि पास गर्यो, जस्तो भूमि सम्बन्धी विधेयक भयो, अब नागरिकता सम्बन्धी विधेयक चाहिँ नि त्यहाँ असहमति भएर अड्किरहेको अवस्था छ। त्यसो अन्य विधेयकहरू पनि हाम्रा सहमति बेगर पनि अगाडि बढ्न लागेको हुनाले हामीले समितिका साथीहरूलाई राखेर त्यहाँ चाहिँ नि प्रष्टताका साथ पार्टीका अडानहरूलाई राख्नुपर्ने राख्ने र कतिपय कुराहरू हाम्रो नीतिभन्दा विपरीत आयो भने हामीले त्यसलाई चाहिँ आफ्नो असहमति दर्ज गर्ने र सके।
विधेयकमा रहेको नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिला र नेपाली महिलासँग विवाह गरेर नेपाल बस्न चाहेका विदेशी पुरुषलाई दिइने अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानमा कंग्रेसको फरक मत छ। कंग्रेसको फरक मतकै कारण सो विधेयक अघि बढ्न सकेको छैन। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले डेङ्गु रोगका कारण आपतकालीन अवस्थाको घोषणा गर्नु नपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा यादवले स्वास्थ्य मन्त्रालय महामारी नियन्त्रण गर्न सक्षम रहेको भन्दै आपतकालीन अवस्था घोषणा गर्नु नपर्ने स्पष्ट पारेका हुन्। डेङ्गु नियन्त्रणका लागि सरकारले आवश्यक सबै संयन्त्र परिचालन र जनचेतनाका कार्यक्रम सञ्चालन गरिरहेको उनले जानकारी दिए।
हुन त यसका लागि सबै डेथ रिक्वा छवटाको चाहिँ के छ भन्दाखेरि अडिट हुने, त्यसका रिपोर्टहरू र त्यसपछि नै अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ। र यसका लागि चाहिँ के भन्दाखेरि आत्तिनु परिहाल्नु, जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन।
बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय विधेयक 2075 र समायोजन विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले प्रदेश प्रहरीको अधिकारलाई विधेयकमा कटौती नगरिएको र प्रदेश प्रहरी प्रदेशकै मातहत रहने जानकारी दिए।
प्रदेश प्रहरीहरूको अधिकारलाई यहाँ कटौती गरिएको छैन चाहिँ यो विधेयकमा पनि, किन प्रदेश प्रहरी प्रदेश सरकारकै अधीनमा चाहिँ चल्छ।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लोकसेवा आयोग विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गरेको प्रस्ताव पनि बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। नेपाल वायु सेवा निगम सुधारका लागि गठित कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको छ। पूर्व पर्यटन सचिव सुशील घिमिरे संयोजकत्वको 5 सदस्यीय कार्यदलले पर्यटन मन्त्री योगेश भट्टराईलाई सिंहदरबारमा बुझाएको प्रतिवेदनमा निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सुझाव दिइएको छ। त्यसैगरी रणनीतिक साझेदार भित्र्याएर निगमको व्यवस्थापनलाई चुस्त बनाउन पनि सुझाव दिइएको कार्यदलका संयोजक घिमिरेले जानकारी दिए। प्रतिवेदनमा नेपाल वायुसेवा निगम राष्ट्रका लागि आवश्यक भएको उल्लेख गर्दै सार्वजनिक कम्पनीको मोडलमा अघि बढाउनु पर्ने आवश्यकता औँल्याइएको छ।
सडक यातायात पुगे तापनि वर्षामा विभिन्न किसिमको बाढी पहिरोले गर्दाखेरि यातायातको महत्त्व कति छ भन्ने कुरा त यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। त्यस अर्थमा पनि यो चाहिँ हवाई यातायातको लागि वायु सेवा कम्पनीहरू सञ्चालन गर्नुपर्ने बाध्यता हुँदो रहेछ।
प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री भट्टराईले नयाँ रणनीतिक साझेदार भित्र्याएर निगमको व्यवस्थापनलाई अघि बढाउने विषयमा सरकार गम्भीर रहेको बताए। कार्यदलले निगमको नोक्सान हाल 5 अर्ब 21 करोड 76 लाख रहेको तथा 40 अर्ब ऋणको व्यवहार रहेको पनि जनाएको छ। प्रधानमन्त्री केपी ओलीले सरकारले सन्तोषजनक काम गर्न नसकेको भनेर भइरहेको आलोचना जायज भएको बताएका छन्। सिंहदरबारमा निर्माण हुने संघीय संसद भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकारको कामले जनचाहना अनुरूप गति लिन नसकेको स्वीकार गरे। प्रधानमन्त्री ओलीले सरकारको 1.5 वर्षको अवधि खासै सन्तोषजनक नरहे पनि अब बाँकी समयमा कामको गति तीव्र हुने बताए।
चाहे जस्तो गति लिन सकेका छैन भन्ने आलोचनाभित्र अझ गतिका साथ सरकार चलोस् भन्ने धारणा छ। त्यो सकारात्मक कुरा हो। सरकार अझ बढी गतिका साथ अगाडि जानुपर्दछ।
प्रधानमन्त्री ओलीले विभिन्न पक्षबाट लोकतन्त्रमाथि खतरा पैदा गर्न खोजिएको पनि बताए। उनले लोकतन्त्रमाथि खतरा आइ नसके पनि खतरा निम्त्याउने प्रयासहरू भएको बताएका हुन्।
सरकारले सहँदैन। संविधान अनुसार र जनताको बलिदान खेर जान नदिने कुरामा सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री ओलीले बघिनीको उदाहरण दिँदै सरकार पनि लोकतन्त्रमाथि खतरा आइलाग्यो भने जाइलाग्ने बताए। लोकतन्त्रको रक्षाका लागि सरकारले नियन्त्रणकारी भूमिका पनि खेल्नु परेको प्रधानमन्त्रीको दावी थियो। मेनुका, खास गरी ठूला चाडपर्वलाई लक्षित गरेर सरकारले केही वर्षदेखि सुपथ मूल्यको पसल सञ्चालन गरिरहेको छ र यसको उद्देश्य चाहिँ आम उपभोक्ताले सहज रूपमा सस्तो मूल्यमा चाडपर्वका लागि चाहिने सामग्रीहरू खरिद गर्न सकुन् भन्ने नै थियो।
पक्कै पनि गौतम, तर पछिल्ला वर्षहरूलाई हेर्दाखेरि चाहिँ जुन उद्देश्यका साथ पसलहरू खोलिएका छन् त्यो उद्देश्य चाहिँ पुरा भइरहेको छैन भने उपभोक्ताहरूको आकर्षण पनि पसलप्रति घट्दै गएको देख्न सकिन्छ।
पक्कै पनि।
अब यसै सम्बन्धी प्रसङ्ग। सरकारले चाडपर्वलाई लक्षित गरी देशभर सुपथ मूल्यको पसल सञ्चालन गरेको छ, तर सुपथ मूल्यका भनिने यी पसलहरूबाट आम उपभोक्ताले लाभ लिन सकेका छैनन्।
दशैं तिहार र छठ पर्व लगायतका चाडपर्वलाई लक्षित गरी सरकारले राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थान गरी 73वटा सुपथ मूल्यको पसल सञ्चालन गरेको छ। तर तीमध्ये अधिकांश पसलमा उपभोक्ताले रोजेको सामान उपलब्ध छैन। मूल्यका हिसाबले पनि खासै फरक नहुँदा सुपथ मूल्यको पसल उपभोक्ताको रोजाइमा पर्न सकेको छैन।
खोजेको सामान पनि पाउँदैन होइन, आफूले खोजेको ब्रान्ड पाउँदैन। जे उनीहरूले दिया हो, जे छ त्यसमा चाहिँ केही सहुलियत छ।
उपभोक्तालाई सहुलियत हुने भन्दै सरकारले भदौ 23बाट साल्ट ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान, खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत सुपथ मूल्यको पसल सञ्चालनमा ल्याएको छ। तर पसलहरू पाएक पर्ने स्थानमा नहुँदा उपभोक्ताले खासै चासो दिएका छैनन्। यद्यपि व्यापारीहरू भने दशैं आउन समय बाँकी भएका कारण केही समयपछि व्यापार राम्रो हुने आशामा छन्।
अनि थोरै पैसाले हुँदैन, बजारमा छिरिसकेपछि धेरै पैसा चाहिन्छ। अब त्यो पैसा अहिले नजुटेको अवस्था पनि होला, समय पनि छ अझै, सधैँ पनि अब मात्रै सुरु हुन्छ। अब अरू आउने हप्तादेखि चाहिँ बजारमा अलिक रौनक आउँछ कि भन्ने हाम्रो बुझाइ हो।
सरकारले विगतका वर्षमा पनि सुपथ मूल्यको पसल सञ्चालन नगरेको होइन, तर ती पसलहरूबाट उपभोक्ताले भन्दा पनि व्यापारीहरूले बढी फाइदा लिएको देखिन्छ। सबै किसिमका उपभोक्ता समेट्न नसकेको र मूल्यमा पनि खासै फरक नहुँदा यस्ता पसलले उपभोक्तालाई आकर्षित गर्न सकेको छैन।
अब त्यति थोरै सहुलियत भए पनि के छ भने त्यहाँ नजिक नजिकको उपभोक्ताहरूलाई त सहज छ, यसले गर्दा दुई चार पैसा पनि बच्ने भयो। तर अलिक टाढा टाढाबाट अलिक गाउँको उपत्यकाभित्र पनि कुना कुनाबाट आउनु पर्दाखेरि यातायात खर्च बेहोरेर आउँदाखेरि चाहिँ त्यो सहुलियतको उपभोग गर्न पाएका छैनन्।
सुपथ मूल्यको पसल उपभोक्ताको हितमा ल्याइएको एउटा असल अवधारणा हो र यसलाई समयानुकूल बनाउन नसक्दा यसबाट उपभोक्ताले भन्दा पनि व्यापारीहरूले नै फाइदा लिइरहेको देखिएको छ। क्यामेरामा सबिन महर्जनको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।
सरकारले स्वदेशी उत्पादनलाई आत्मनिर्भर बनाउने उद्देश्यले पशुपन्छीजन्य वस्तुको आयातमा कडाई गरेपछि त्यसको प्रभाव स्थानीय मासु बजारमा परेको छ। यसपटकको दशैंमा काठमाडौँमा 40,000 भन्दा बढी खसी बोकाको माग हुने देखिएको छ। तर खाद्य संस्थानले 3,000को हाराहारीमा र व्यवसायीले 20,000को हाराहारीमा मात्र खसी बोका उपत्यकामा भित्र्याउने भएका छन्।
दशैंमा सबैभन्दा बढी माग मासुको हुने गर्दछ। यसैले गर्दा उपत्यका लगायत मुख्य सहरमा व्यवसायीका अतिरिक्त खाद्य संस्थानले समेत खसी बोका तथा च्याङ्ग्रा बिक्री गर्ने गरेको छ। काठमाडौँमा दैनिक 1200 खसी बोका खपत हुने गर्दछ र दशैंको समयमा अझ माग बढी हुने गर्दछ। तर सरकारले यो पटक स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने भन्दै खसी बोका आयातमा कडाई गरेपछि यो पटक दशैंमा माग बमोजिम उपभोक्ताले मासु नपाउने सम्भावना बढेको छ।
यसपटकको दशैंमा 40,000 हाराहारीमा खसी बोकाको माग भए पनि 20,000को हाराहारीमा मात्र आयात गर्न सकिने काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीले जनाएको छ।
र हाम्रो आवश्यक चाहिँ लगभग 40,000 हाराहारी देखिन्छ, 35-40 हजार। र अहिलेसम्मको तुलनामा चाहिँ 20,000 खसी चाहिँ यो नेपालबाट चाहिँ भित्रिने सम्भावना देखाएको छ।
नेपाल खाद्य संस्थानले भने आन्तरिक उत्पादन बढी नभएको र अन्य देशबाट आयातमा पनि कमी आएका कारण यसपालि 3,000 खसी बोका तथा च्याङ्ग्रा, मुस्ताङ, दाङ र हेटौडाबाट ल्याउने तयारी गरेको छ। तर यतिले दशैंमा मासुको माग धान्न नसक्ने संस्थानले जनाएको छ।
कम्तीमा चाहिँ 40 देखि 50 हजार जति चाहिँ यहाँ चाहिँ माग हुन्छ यो 7 दिनको अवधिमा दसैँ अगाडि। अब त्यसमा चाहिँ 17,000 जति मात्रै आन्तरिक उत्पादनबाट हाम्रो चाहिँ आउँछ भन्ने कुरा चाहिँ सुनिश्चित गरेका छन् र बाँकी 23,000देखि लिएर 25-30 हजारसम्म चाहिँ नपुग्ने जस्तो देखिन्छ।
नेपाल खसी बोकाका लागि भारतसँग र च्याङ्ग्राको लागि चीनसँग परनिर्भर बन्दै आएको छ। तर सरकारले आन्तरिक उत्पादनलाई प्रोत्साहन दिने भन्दै ल्याएको नीतिका कारण यो पटकको दशैंमा उपभोक्ता भने मारमा पर्ने भएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकार र प्रतिपक्षीबीच दूरी बढ्दा महत्त्वपूर्ण विधेयक अलपत्र, विकास निर्माणमा समेत अवरोध।
अहिले जुन राजनीति भइरहेछ नेपालमा पदको राजनीति त हो, यहाँ अरू के कुरा छ, जनता भोकै छन्।
सुपथ मूल्य पसलप्रति उपभोक्ताको देखिएन आकर्षण, व्यापारीलाई मात्रै पोस्ने काम गरेको आरोप।
खोजेको सामान पनि पाउँदैन होइन, आफूले खोजेको ब्रान्ड पाउँदैन।
रैथाने बिउ संरक्षणका लागि भएन पहल, सूचीकरणमा परेका नयाँ 44 मध्ये 31 प्रजातिका बिउ आयातित।
50% रैथाने जातहरू सदाको लागि हराएर गए।
डेङ्गुका कारण आपतकाल घोषणा गर्ने अवस्था नरहेको स्वास्थ्य मन्त्रीको प्रश्नोक्ति, नियन्त्रणका लागि सबै संयन्त्र परिचालन गरेको दावी।
जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन।
वायु सेवा निगमको नोक्सानी 5 अर्ब नाघ्यो, सार्वजनिक कम्पनीको मोडलमा लैजान सुधार समितिको सुझाव।
हवाई यातायातको लागि वायु सेवा कम्पनीहरू सञ्चालन गर्नुपर्ने।
सेयर बजारमा आज पनि उल्लेख्य सुधार, नेप्से 22 अङ्कभन्दा बढीले बढेपछि लगानीकर्ता उत्साहित।
धेरै फ्याक्टरहरू हुन्छन् जुन मार्केटलाई असर गरिरहेको हुन्छ।
र अमेरिकासँगको वार्ताका लागि तालिबान सकारात्मक, छलफललाई निरन्तरता दिन तयार रहेको मध्यस्थकर्ताको भनाई। गौतम, नेपाल कृषि प्रधान देश हो र अधिकांश नेपाली कृषि पेसामा आबद्ध पनि छन्, तर बिउ भने चाहिँ विदेशबाट ल्याउनु पर्ने अवस्था छ।
पक्कै पनि मेनुका। र यसमा चाहिँ के देखिन्छ भने सरकारले जसरी कृषि क्षेत्रलाई महत्त्व दिनुपर्छ, कृषिमा लाग्नुपर्छ भनेर आह्वान गरिरहेको छ, तर भनाइ र गराइ फरक जस्तो देखिन्छ। कृषिमा लाग्नुपर्छ भने पनि कसरी कृषि कर्ममा लाग्ने, बिउहरू कसरी नेपालमै उत्पादन गर्ने, कसरी हामी बिउमा पनि आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरालाई चाहिँ बेवास्ता गरेको कारणले नै हामीले विभिन्न प्रजातिका बिउहरू चाहिँ बाहिरबाट ल्याउनु परेको जस्तो लाग्छ। अब यही सम्बन्धी खबर विस्तृतमा।
पक्कै पनि।
देश हरेक कुरामा परनिर्भर बन्दै गइरहेको अवस्थामा विभिन्न बालीको बिउ समेत आयात हुन थालेको छ। हालै मात्रै सरकारले 13वटा बालीको थप 44 जातका बिउ सूचीकरण गरेको छ। यीमध्ये 31 प्रजातिका बिउ आयातित हुन्, जसका कारण रैथाने बिउ लोप हुँदै गएको छ।
राष्ट्रिय बिउ बिजन समितिले धान, बदाम, आलु, गोलभेडा, केरा, खुर्सानी, तोरी, बन्दा, काउली लगायतका 13 बालीका 44 नयाँ जातको बिउ सूचीकरण गर्ने निर्णय गरेको छ। 44 जात मध्ये 31वटा आयातित हुन्। वर्षेनी 1 अर्बभन्दा माथि बालीको बिउ मात्रै नेपालले बाहिरबाट आयात गर्ने गरेको छ।
धान, मकै र तोरी बढी चाहिँ बाहिरबाट आउने गरेको छ। जम्मा 1 अरब 27 करोड बराबरको तरकारीको बिउ हामीले विदेशबाट आयात गरिरहेका छौँ।
हरेक कुरा परनिर्भरता बढ्दै गर्दा छोटो समयमा व्यावसायिक उत्पादन हुने भन्दै हाइब्रिड जातका बिउहरूको खेती गर्ने प्रचलन बढेको छ। आयातित बिउहरू किसानहरूले पटक पटक किन्नुपर्छ। अहिले काला नामको धान, समुद्र फेडी धान लगायतका 50% भन्दा बढी बालीहरूको रैथाने बिउहरू लोप भइसकेका छन्।
त्यो आयातित जातले गर्दाखेरि नेपालमा पाइने 50% रैथाने जातहरू सदाको लागि हराएर गए। अब तपाईँले कहीँबाट पनि पाउनुहुन्न। त्यसको मुख्य योगदान भनेको, मुख्य त्यो असर गर्ने भनेको त्यही इन्ट्रोड्युस जातले हो। अब इक्जाम्पल तपाईँको हेर्नुहोस्, अब मन्सुली धान तराईमा यति व्यापक लगायो कि तराई किसानहरूले त अब कन्जर्भेसन त गर्दैन। मैले कुनै नयाँ जात पाएँ भने मसँग पुरानो जात छ भने उसले पुरानो जात त कन्जर्भ गर्दैन, अनि त्यो लगाउँदाखेरि पुरानो जात उसो गयो।
आयातित हाइब्रिड जातका बिउ प्रयोग गर्नै नहुने भन्ने होइन। स्थानीय मागले धान्न नसक्ने तथा उत्पादन कम हुने भएकाले रैथाने बिउतर्फ किसान आकर्षित हुन सकेका छैनन्।
परनिर्भरता बढ्दै जाँदाखेरि कुनै समयमा यदि अन्य मुलुकहरूबाट हामी कहाँ बिउहरू आएन भने चाहिँ र हाम्रा स्थानीय बिउहरू पनि हाइब्रिड बिउले बिस्तारै त्यसलाई विस्थापन गर्दै लग्यो भने चाहिँ पछि गएर कुनै बेलामा भयानक स्थिति भनौँ न खाद्य सुरक्षाको हिसाबले आउने सम्भावना रहन्छ।
नेपालमा बिउ भारत, चीन, थाइल्यान्ड, कोरिया, जापान लगायत मुलुकबाट आयात हुँदै आएको छ। नेपाल राजपत्रमा 44 प्रजातिका नयाँ बिउ सूचीकरण गरी प्रकाशित गरिएको छ। यसरी आयातित बिउहरूकै कारण रैथाने बिउ विस्थापित हुने तर्फ पनि सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। क्यामेरामा जय तामाङको साथमा भावना गुरुङको रिपोर्ट।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा पाक्न लागेको अन्नबाली खडेरीका कारण सुकेको छ। खडेरीका कारण जिल्लाका हिमाली गाउँपालिकाको धिम, फैती, बोर्ता, स्वामी कार्तिक गाउँपालिकाको वाई, सापाटा, जुकोट गाउँमा रहेका जग्गा बाँझो बस्ने गरेको छ।
स्वामी कार्तिक खापर गाउँपालिकाको वाई गाउँका 400 परिवारको पाक्नै लागेको अन्नबाली खरेडीका कारण सुक्न थालेको छ। जिल्लाको पूर्व उत्तर क्षेत्रमा पर्ने स्वामी कार्तिक र हिमाली गाउँपालिकामा सधैँका वर्ष जस्तै यो वर्ष पनि पाक्नै लागेको बाली सुक्न थालेको हो।
यो कृषिको नहरले पनि हाम्रो जग्गा जमिन सबै त्यतिकै बोयाको छ। बोइकन पनि माथिबाट पानी नआएर हाम्रा जनताहरू सबै पीडितमा छन्।
यहाँको खेतीयोग्य जमिन 5 वर्षदेखि पुरै बाँझो रहेको थियो, तर यस वर्ष अलिअलि पानी परेका कारण खेती गरिए पनि भदौ दोस्रो सातादेखि पानी पर्न छोडेपछि बाली सुक्न थालेको स्थानीय बताउँछन्। तल कर्णाली नदी बगिरहे पनि यी गाउँका किसानहरू पुरै जमिन बाँझो राखेर कर्णालीको पानी हेरेर चित्त बुझाउनु पर्ने बाध्यता छ।
हरियाको खास जीवन टार भएको छैन हजुर, छैन। अब गरिबका कुराकानी गरौँ भने त गरिबका कति छन् कति छन् हजुर।
त्यसै त खाद्य सङ्कट हुने क्षेत्र, अर्कोतिर पानी नै नआएपछि यो क्षेत्रका बासिन्दा निकै आजित भएका छन्। बाजुराको उत्तरी क्षेत्रमा लामो समयदेखि खरेडीका कारण अन्नबाली उत्पादनमा निकै गिरावट आएको स्थानीय बताउँछन्।
कुनै कृषिको मान्छे आजसम्म यो काउन्सिलमा आएको छैनन् र कुनै नेताहरूले पनि यतापट्टि कुनै चासो राखेका छैनन्।
लगातारको खरेडीका कारण खेतीयोग्य जमिन पुरै खेत बाँझो हुन थालेको छ। खेतीयोग्य जमिन बाँझै रहेपछि स्थानीयमा चरम खाद्य सङ्कट हुने त्रास बढेको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन पुनः आह्वान गरेका छन्। बुधबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री विष्टले श्रमिकलाई न्यूनतम पारिश्रमिक समेत नदिने कुनै पनि संस्थामाथि सरकारले कारवाही गर्ने चेतावनी समेत दिए। उनले सरकारी तथा निजी क्षेत्रमा काम गरिरहेका शिक्षकलाई न्यूनतम पारिश्रमिकको व्यवस्था गर्न विद्यालयलाई सचेत पनि गराए।
यो अवस्थामा न्यूनतम वेतनको प्रत्याभूत हुने गरी व्यवस्था मिलाउने सन्दर्भमा गम्भीरता साथ हामीले छलफल चलाइरहेका छौँ। गम्भीरता साथ हामी निकास खोज्नको लागि पनि प्रयत्न गरिरहेका छौँ।
मन्त्री विष्टले निजी क्षेत्रमा काम गरिरहेका शिक्षकलाई पनि सामाजिक सुरक्षा योजना अन्तर्गत पेन्सनको व्यवस्था गर्ने आश्वासन दिए। सरकारले ल्याएको सामाजिक सुरक्षा योजनामा हालसम्म 65,567 जना मात्रै सूचीकृत भएका छन्। मेनुका, हाम्रा परराष्ट्र मन्त्री प्रदीप गेवालीले आज एउटा कार्यक्रममा सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय स्तरको मञ्च स्थापना गरेको भनेर जानकारी गराएका छन्।
गौतम, यसको उद्देश्य चाहिँ नेपालले हासिल गरेका उपलब्धिहरूलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने रहेको छ। अब यसै सम्बन्धी प्रसङ्ग।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालले आफ्ना सम्भावनाका क्षेत्रहरूलाई विश्वमाझ पुर्याउन सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय स्तरको मञ्च स्थापना गर्नु परेको बताएका छन्। काठमाडौँमा आज सगरमाथा संवाद राष्ट्रिय परामर्श गोष्ठीको उद्घाटन गर्दै मन्त्री ज्ञवालीले दुई दुई वर्षमा आयोजना हुने गरी तय गरिएको सो संवाद अन्तर्गत यस वर्ष सरकारले जलवायु परिवर्तनको विषयमा छलफल गर्ने स्पष्ट पारे। उनले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्वलाई नै अपील गर्ने उद्देश्यले यस वर्ष सगरमाथा संवाद कार्यक्रममा जलवायु परिवर्तनको विषयमा छलफल गर्न लागि जानकारी दिए।
निम्ति यो एउटा ग्लोबल फोरम सञ्चालन गर्न हाम्रा अनुभवहरू पनि अझै पर्याप्त विकास भइसकेका छैन, आफ्नो कपासिटी पनि पर्याप्त मात्रामा विकास भइसकेको छैन। त्यसो भएको हुनाले चाहिँ पहिलो केही समय हामी दुई वर्षमा गर्नेछौँ। यो वर्ष जलवायु परिवर्तन हाम्रो मुख्य मुद्दा छ, अर्को वर्ष अर्को केही हुनेछ, त्यो तुरुन्तै हामीले डिक्लेयर गर्नेछौँ।
परराष्ट्र मन्त्री ज्ञवालीले नेपालले शान्तिपूर्ण ढंगले ल्याएको राजनीतिक परिवर्तन पनि विश्वका लागि नमुना योग्य कदम भएको दावी गरे। भूकम्पपछिको पुनर्निर्माणमा भएको तीव्रता, लैङ्गिक तथा समावेशी क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि तथा त्यसका लागि तय गरिएका नीति कार्यक्रमबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन सगरमाथा संवाद कार्यक्रमले सहयोगी भूमिका खेल्ने उनको भनाइ थियो। देशव्यापी रूपमा फैलिएको डेंगू संक्रमणले नजिकिँदै गरेको पर्यटन वर्ष 2020लाई प्रभाव पार्न सक्ने सम्भावना देखिएपछि नेपाल पर्यटन बोर्डले चासो देखाएको छ। बोर्डले पर्यटन वर्ष 2020लाई प्रभाव पार्न सक्ने भन्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखासँग छलफल गरेको हो। पर्यटन वर्ष 2020लाई डेंगूको प्रभाव रोक्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेको नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिए।
भित्र बन्द रुममा 2 घन्टा चाहिँ हाम्रो यो वेगनहरू, एफआइटीहरू यस्तो टाइपको चिजहरू छरेर राख्यो भने त्यसले पनि धेरै कन्ट्रोल गर्छ। अनि यो टुरिस्ट बसहरूमा, ट्याक्सीहरूमा, एयरलाइन्सहरूमा, हेलिकप्टरहरूमा के के गर्ने भन्ने एउटा हामीले सम्भवतः भोलिसम्ममा त्यो बनाइसक्छौँ।
कार्यक्रममा डाक्टर विवेक कुमार लालले डेंगू नियन्त्रणका लागि राज्यको पूर्व तयारी, गृह कार्य, स्वास्थ्य कर्मचारी समायोजन, स्वास्थ्य कर्मचारी अभाव लगायतका विषयमा कमजोरी रहेको स्वीकार गरे। सूचना प्रविधि र यातायातको पहुँच, विमानस्थल, सीमा नाकामा पर्यटनको स्वास्थ्य चेक जाँच गर्नका लागि हेल्प डेस्कको कार्यान्वयन गर्न नसक्दा बढी समस्या देखिएको बताए।
त्यहाँ उहाँहरूको चाहिँ अलिकति चाहिँ त्यो अलि आएर अलि स्थिति भएको छ, कुनै ठाउँमा डिक्लाइनिङ छ अझै। तर मैले यहाँहरूलाई झुटो आश्वासन दिएर हुँदैन। अझै पनि यसको लागि यो सिजन नै भनेको ब्रिडिङ, लामखुट्टेको ब्रिडिङ हुने सिजन हो, किनभने पानी पर्याप्त परिरहेको छ।
गत वैशाखबाट पूर्वीय क्षेत्रबाट सुरु भएको डेंगू संक्रमण हाल देशभर फैलिएको छ। डेंगू ज्वरोकै कारण चालु आर्थिक वर्षमा मात्र 7 जनाको मृत्यु भएको छ र 5015 जना डेंगू संक्रमित भएका छन्। हाल राजधानीका विभिन्न अस्पतालमा डेंगू जाँच गराउनेको अत्याधिक चाप रहेको छ। अहिलेको प्रतिकूल मौसमका कारण डेंगू संक्रमण थप भयावह हुने भएकाले भ्रमण वर्ष प्रभावित नहोला भन्नेमा शङ्का उब्जिएको छ। सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स अभावको समस्या अझै सुल्झन सकेको छैन। यातायात व्यवस्था विभागले ट्रायल पास गरेका चालकलाई छोटो समयमै लाइसेन्स उपलब्ध गराउने प्रतिबद्धता पटक पटक दोहोर्याए पनि व्यावहारिक रूपमा भने पूरा गर्न सकेको छैन।
विद्युतीय सवारी चालक अनुमति पत्र पाउने सेवाग्राहीले अझै शास्ति भोग्नुपर्ने अवस्था छ। यातायात व्यवस्था विभागले सवारी अनुमति पत्रका लागि नयाँ प्रविधि सुरु गरेको 3 वर्ष बितिसक्दा पनि माग अनुसार छपाई गर्न सकेको छैन। सवारी चालक अनुमति पत्रका लागि परीक्षा पास गरेको 1 वर्षसम्म पनि सर्वसाधारणले स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्।
खै अब उहाँहरूको कुरा हो, उहाँहरू अब आएको छैन भन्छ। अब के भन्दा एउटा कम्प्युटरमा एउटा लाइसेन्स छाप्न वर्षै दिन लाग्ने भनेपछि अब के यो हाम्रो रसिदै यस्तो भइसकेको छ त। ल हेर्नुहोस् त। अनि।
सरकारले चाहिँ 10,000 छाप्छ घन्टामा, खोइ त नि घन्टामा 10,000 छापेको, जनतालाई दुःख मात्रै हो यो।
अहिले देशभर दैनिक 8,000 स्मार्ट लाइसेन्सको माग रहेको छ। विभागसँग रहेका 4वटा प्रिन्टरले दैनिक 2,000को हाराहारीमा मात्रै कार्ड छाप्दै आएका छन्।
गत वर्ष अभाव हुन नदिनका लागि भन्दै निजी कम्पनीलाई लाइसेन्स छपाईको जिम्मा दिए पनि प्रभावकारी हुन सकेन। अहिले विभागले छोटो समयमै धेरै परिणाममा स्मार्ट लाइसेन्स छाप्ने भन्दै केही दिन अघि मास प्रिन्टर ल्याएको छ। प्रति घण्टा न्यूनतम 450 कार्ड छाप्न सक्ने मास प्रिन्टर सञ्चालनमा आएपछि स्मार्ट लाइसेन्सको समस्या हट्ने दावी विभागको छ।
सञ्चालन परीक्षण गऱ्यौँ हामीले, त्यो चल्न सक्ने अवस्थामा छ। र अहिले हामीले त्यो मास प्रिन्टर सँगसँगै 10 लाख यी स्मार्ट कार्डहरू पनि आपूर्तिका लागि टेन्डर गरेका थियौँ। त्यो स्मार्ट कार्ड चाहिँ आज एयरपोर्टमा आइपुग्यो, चेन्नईबाट एयरपोर्ट आइपुग्यो। अब हामीले त्यो भन्सार छुटका लागि सिफारिस र रकमहरू जम्मा गरिदिएपछि भोलि निश्चय नै यहाँ आइपुग्छ।
देशभरका 1700 यातायात कार्यालयबाट सवारी चालक अनुमति पत्रका लागि परीक्षा हुने गरेको भए पनि कार्ड छाप्ने काम भने विभागले मात्रै गर्दै आएको छ। लाइसेन्स छपाई र वितरणमा ढिलाइ हुँदा अहिले देशभर 5 लाखभन्दा बढी सवारी चालक यातायात कार्यालयले दिएको चिटको भरमा सवारी साधन चलाउन बाध्य छन्। क्यामेरामा राजेश रजकका साथ सरोज भट्टराई, काठमाडौँ।
अब पालो एबी न्युज एट बिजनेसको।
पुँजी बजारको नियामक निकायहरूको उदासीनताले पुँजी बजार धराशायी भएको भन्दै सेयर लगानीकर्ताहरूको संगठनले मंगलबार प्रधानमन्त्रीलाई प्रेस विज्ञप्ति मार्फत समस्या सम्बोधन गर्न आग्रह गरेका थिए। सोही दिन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुँजी बजारको स्थायित्वका लागि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कोषलाई पुँजी बजारको प्राथमिक र दोस्रो बजारमा प्रवेश गराउने तयारी गरेको बताएपछि बजार उच्च अङ्कले बढेको थियो। मंगलबार अर्थमन्त्री खतिवड़ाको अभिव्यक्तिको सकारात्मकताले सेयर बजार 26.91 अङ्कले बढेको थियो। तर बजारमा उतार चढाव भइरहने भन्दै विश्लेषकहरू भने अहिले नै बजारमा सुधार आउन नसक्ने बताउँछन्।
मार्केट बढ्नेलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ, तर हामी यहाँ चनाखो हुनुपर्ने विषय कहाँनिर पनि हो भने अहिले यो मार्केट बढाइले लङ टर्म यसले अब बुलिस ट्रेन्ड समातेको हो, अब मार्केट यहाँबाट माथि नै जाने हो भन्ने निर्णय लिइहाल्न सक्ने अवस्था चाहिँ पक्कै होइन।
लामो समयदेखि असन्तुष्ट लगानीकर्ताहरूले पुँजी बजारबाट 7 खर्ब रुपैयाँभन्दा बढी नोक्सानी बेहोर्दा पनि सरोकारवाला निकाय, अर्थ मन्त्रालय, सेबोन, नेप्से र सिडिएससी गैरजिम्मेवार बनेको आरोप लगाउँदै आएका छन्। तर पछिल्लो समय अर्थमन्त्रीको सकारात्मक विचार आइरहँदा लगानीकर्ताका सङ्घ संस्थाले सेयर मूल्य धेरै तल आएकोले सस्तोमा बिक्री नगर्न लगानीकर्ताहरूलाई अपिल गरेपछि त्यसको प्रभाव पनि मूल्य सूचकमा देखिएको विज्ञहरूको भनाइ छ। सूचक मात्र बढेर समग्र बजार सुधार आउन नसक्ने भन्दै बजारसँग सम्बन्धित सबै पक्षहरू सकारात्मक हुनुपर्ने विज्ञहरूको भनाइ छ।
एउटा मात्रै फ्याक्टरलाई हामीले बढाइ र घटाइको मापदण्ड बनाउने गर्छौँ होइन, यति अङ्क बढ्यो अथवा यति अङ्क घट्यो, त्यसभन्दा पछाडि पनि धेरै फ्याक्टरहरू हुन्छन् जुन मार्केटलाई असर गरिरहेको हुन्छ लामो समयसम्म दीर्घकालीन रूपमा।
बुधबार पनि बजार झन्डै 23 अङ्कले बढ्दा कारोबार रकम पनि बढेको छ। बजारप्रति लगानीकर्ता आकर्षित हुँदा 47 करोडभन्दा बढीको कारोबार भएको छ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनको असरका कारण हामी कहाँ प्राकृतिक प्रकोपका घटना नियमित जस्तै हुन्छन्। अबका दिनमा हामीले प्राकृतिक प्रकोपमा कसरी बाँच्ने मात्र होइन, प्राकृतिक प्रकोप पछिको व्यवस्थापन पनि चुस्त बनाउन जरुरी छ। 5 महिनापछि घर, चितुवाको निशानामा बालबालिका। बारा र पर्सामा चैतको टोर्नेडोमा घर गुमाउनेहरूलाई 5 महिनामा नै घर दिएर सरकारले प्राकृतिक प्रकोपपछिको चुस्त व्यवस्थापनको नमुना दिएको छ। बाराको फेटा गाउँपालिका 3 पुरैनियाका रहत अंसरी दङ्ग हुनुहुन्छ। गत वर्ष चैत 17मा आएको हावाहुरीले घर भत्किएपछि टेन्टमा बस्दै आएको उहाँको परिवार नयाँ घरमा प्रवेश गरेको छ। रहमतसँगै नेपाली सेनाले यो क्षेत्रमा 908वटा घर बनाएर हस्तान्तरण गरेको छ।
नेपाल सेना और सरकार बहुत अच्छा काम कैलक से हमनी के घर बना देलक, बहुत पीड़ित से बहुत अच्छा भी जौन बनैलक, जौन ठीके बनैलक।
पहिले बाहर जाए के पड़त रहल, अब दिशा करे, अब सिफ्टी उफ्टी सब अच्छा तरीका से हो गल, बहुत अच्छा भइल से नेपाल सेना और सरकार के हमनी के बहुत धन्यवाद देवे के चाहम।
पहिले कैंप में एक महीना बाढ़ लागल रहे त पानी घर में डूब रहे त एको है चाउर पूरा भीज गए रहे त कुछो ना खाए ला रहे।
हमनी के पढ़ाई के इसमें एक हफ्ता दिन तक कितना दिन तक हमनी के खाना में भी लेट हो गल तो हमनी स्कूल ना जा सकनी सन। कितना दिन तक हमनी के पढ़े लिखे के घर ना से हमनी के एग्जाम पड़ल भी तो ठीक ना नंबर आयल। कितना ऐसे हमनी के बहुत दिन अकाज भी भइल स्कूल के पढ़ाई। सरकार भी घर बनैलक, लेट फेट भी बनैल, बहुत अच्छा बनैलक।
त्यो घटनामा 12 र पर्साका 29 जनाको मृत्यु भएको थियो। 1000 जना भन्दा बढी घाइते भएका थिए। घर क्षति भएका परिवार सेनाले उपलब्ध गराएको टेन्टमा बस्दै आएका थिए। यो चुस्तता अरू विपद पीडितहरूको हकमा पनि लागू होस्। अब कुरा गरौँ मानव र वन्यजन्तुको बीचको द्वन्द्वको। तनहुँमा यो द्वन्द्वको शिकार बालबालिकाहरू हुन थालेका छन्। वन्यजन्तु चितुवाको निशानामा बालबालिका पर्न थालेका छन्। चितुवाको आक्रमणमा परी विगत एक वर्षमा मात्र तनहुँको भानु नगरपालिकामा 4 जना बालबालिकाले ज्यान गुमाइसकेका छन् भने 3 जना घाइते भएका छन्। साँझ र बिहानको झिसमिसे अँध्यारोमा चितुवाले घर घरमै आएर बालबालिकालाई आक्रमण गर्ने गरेको छ। यसरी बालबालिकालाई आक्रमण गर्न थालेपछि अभिभावकहरूले विद्यालय पठाउन समेत असुरक्षित महसुस गर्दै आफै बालबालिकालाई विद्यालय लाने ल्याउने समेत गर्न थालेका छन्। वन्यजन्तुको क्षतिको राहत निर्देशिका बमोजिम वन्यजन्तुको आक्रमणमा परी मानिसको मृत्यु भएमा अधिकतम 10 लाख रुपैयाँसम्म उपलब्ध गराउने नीति भए पनि स्थानीय बासिन्दालाई त्यो पटक्कै चित्त बुझेको छैन।
अब यो साह्रै नै आतङ्कित भयो। मानवको मूल्य भनेको बाघको मूल्य बराबर हुँदैन। हामीले राहतको रूपमा 10 लाख रुपियाँ पाउने गरेका छौँ। बच्चा खाइदियो, मान्छे खाइदियो भने वन्यजन्तुबाट क्षति भएको राहत चाहिँ 10 लाख रुपियाँ पाउने गरेको छ। त्यो 10 लाख भनेको पनि ठुलो कुरो होइन, मान्छेको जीवन ठुलो कुरो हो। त्यही भएर जीवन रक्षाको लागि अब हामीले जे पनि गर्नुपर्छ।
डिभिजन वन कार्यालय तनहुँ, भानु नगरपालिका, विभिन्न सुरक्षा निकाय तथा स्थानीय बासिन्दाले चितुवा नियन्त्रणका लागि अनेक उपाय अपनाए पनि सफल हुन सकेका छैनन्।
हामीले घर आसपास सरसफाइ गर्ने, साँझको समय बच्चालाई एक्लै नछोड्ने र साँझ बत्ती बाल्ने लगायतका घरका कामहरू चाहिँ हामीले गरेका छौँ भने सामुदायिक वन बस्तीसँग जोडिएका सामुदायिक वनका आसपासमा झाडी सफाइ गर्ने र मुख्य रूपमा चितुवाले खाने वन्यजन्तुका आहारालाई मान्छेले शिकार गरिदिने हुँदाखेरि उनीहरू चाहिँ आहाराको कमीले गर्दाखेरि बस्ती छिरेको हुन सक्ने हाम्रो एजम्सन भएको हुनाले हामीले चोरी सिकारी प्रतिरोध इकाइहरू परिचालन गरेका छौँ र चोरी सिकारी गर्न हुँदैन भनेर व्यापक जनपरिचालन गरेका छौँ। गर्ने मान्छेलाई कानुनको दायरामा ल्याएका छौँ।
डिभिजन वन कार्यालय तनहुँले चितुवाको आक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवार तथा पशुधनीलाई गत आर्थिक वर्ष 43,27,561 रुपैयाँ राहत रकम प्रदान गरेको छ। बालबालिकालाई चितुवाको आक्रमणबाट जोगाउन सरकारले कुनै उपाय त निकाल्नै पर्छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा धेरै धन्यवाद। बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का तथा मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशभरका विभिन्न स्थानको मौसमी अवस्था।
खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।